आदरणीय सभापतिज्यू, आदरणीय उपसभापतिज्यूहरू, महामन्त्रीज्यू, अन्य पदाधिकारी साथीहरू, सबै अग्रज नेतागण, साथीहरू सबैलाई हार्दिक जय नेपाल। लामो अन्तरालपछि बसिरहेको यो केन्द्रीय समितिको बैठकमा केन्द्रीय कार्यालयको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत अभिवादन गर्दछु। आजको बैठक लामो समय पछाडि केन्द्रीय सदस्य साथीहरू सँगसँगै यो हलभन्दा बाहिर रहनुभएका नेपाली कङ्ग्रेसका समर्थक, शुभेच्छुक, हाम्रा मतदाता, शुभचिन्तक सबैसँग एकैपटक जोडिने एउटा अवसर पनि मिलेको छ। हामीले आजबाट एउटा नौलो अभ्यास प्रारम्भ गरेका छौँ। योभन्दा अगाडि नेपाली कङ्ग्रेसका हरेक बैठकहरू, कार्य सम्पादन समितिको बैठक, पदाधिकारीको बैठक, संसदीय दलको बैठक, सबै बैठकहरू यसै गरिकन खुला वातावरणमा सबैले जोड्ने गरिकन अगाडि हामीहरू गर्दै जाने नै छौँ। यो बैठकमा अहिले महामन्त्रीज्यूले भन्नुभएको जस्तै प्रस्तावहरू आइसक्यो। मैले अलिकति स्पष्ट बनाऊँ। 10वटा यी एजेन्डाहरू छन्। एजेन्डाहरूमा सदस्यहरूले बोल्दै गर्दा, यसमा भाग लिँदै गर्दा यी सबै एजेन्डाहरूलाई एकैपटक फ्लोर खोल्छौँ र एकैपटक सबैले यसको बारेमा राय राख्ने हो। अहिले यहाँ केही विषयहरूका सन्दर्भमा चाहिँ पार्टीको लिडरसिपबाट पहिल्यै विचार आओस् भन्ने कुराहरू म अहिले खालि जुन यो एक वर्षको साङ्गठनिक तालिका छ यसका बारेमा म यहाँहरूको बिचमा सरसर्ती राख्छु। अहिले कार्यालयको साथीहरूले यहाँहरूलाई त्यो वितरण पनि गर्नुहुन्छ। यो यता प्रेजेन्टेसन त्यहाँबाट साथीहरूले यसलाई स्टार्ट सुरु गरिदिनुहोस् त। नेपाली कङ्ग्रेसको पहिला म अलिकति पार्टी सङ्गठनको संरचनाको सन्दर्भमा हामी आज श्रावणको 2 गते हामीहरू छौँ। यो श्रावणबाटै सुरु भयो र अर्को असारको मसान्तसम्मको एक वर्षको हाम्रो कार्यतालिका छ र यसलाई यहाँ प्रस्ताव गरिएको छ। यसमा तपाईँहरूको सुझावहरूको अपेक्षा गर्छौँ। केही टाइमलाइनहरूमा पनि कतिपय कुराहरू तपाईँहरूलाई व्यवहारिक नलाग्न सक्छ, त्यसमा पनि सुझावहरूको अपेक्षा गर्छौँ। यसको आधारमा बैठक सकिँदै गर्दा यसलाई हामीले अन्तिम रूप दिएर त्यसपछि यसलाई कार्यालयले कार्यान्वयनमा लिएर जान्छ। अहिले पछि यो मैले राखिसके पछाडि साथीहरूले यहाँलाई वितरण पनि गर्नुहुन्छ। पहिलो केन्द्रीय कार्य समितिको बैठक, विधानको व्यवस्था, केन्द्रीय कार्य समितिको बैठक प्रत्येक 2 महिनामा कम्तीमा पनि एकपटक बस्नेछ भन्ने छ र धारा 21 बमोजिम केन्द्रीय कार्य समिति र धारा 23(5) बमोजिम केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाउने भन्ने विधानको व्यवस्था छ। त्यसैले केन्द्रीय कार्य समितिको सन्दर्भमा यो एउटा कार्यतालिका बनाएर जाँदै गर्दा सजिलो हुन्छ भन्ने भएर श्रावणको पहिलो महिना अहिले बैठक बस्यो। त्यसपछि प्रत्येक 2 महिनामा कम्तीमा एकपटक बस्ने भन्ने भएकोले त्योभन्दा अगाडि आवश्यकता भयो भने कार्य सम्पादकको बैठक बसिहाल्छ वा सभापतिले बैठक बोलाउने सभापतिको जिम्मेवारी अधिकार भएकोले बोलाउने कुरा भइहाल्छ। तर श्रावण महिनामा बसिसकेपछि असोजको पहिलो हप्ता, मङ्सिरको पहिलो हप्ता, माघको पहिलो हप्ता, जेठको पहिलो हप्ता, चैतको पहिलो हप्ता र जेठको पहिलो हप्तामा वर्षमा यति हामीले असारसम्मको समय सीमाको बैठकहरू यो अल्टरनेट महिनाको चाहिँ पहिलो हप्ता तोक्यौँ र वर्षको कम्तीमा न्यूनतम 2टा बैठक चाहिँ काठमाडौँ उपत्यकाभन्दा बाहिर गर्नुपर्छ भन्ने यहाँ हामीले प्रस्ताव गरेका छौँ। केन्द्रीय विभागको सन्दर्भमा विधानको धारा 37(1) ले केन्द्रीय कार्य समितिको सदस्य प्रमुख रहेको विभागहरूको गठन गर्ने, यहाँहरूलाई थाहा छँदैछ विभाग महाधिवेशन सम्पन्न भएको 6 महिनाभित्र गठन गर्ने विधानको व्यवस्थासम्म म धेरै गइनँ। यसको सन्दर्भमा अहिले यसपछि म राख्छु। हाम्रो पार्टीको विधानमा जुन व्यवस्था छ, व्यवस्था भएको 48वटा विभागहरू छन्। ती विभागहरूमा अझै केही नयाँ विभागहरू थप्नुपर्ने आवश्यकता भएर यसमा हामी कार्यालयको तर्फबाट अध्ययन गरेर केही नयाँ विभागहरूको अहिले प्रस्ताव गर्छौँ। ती विभागहरू समेतलाई आजको बैठकले, यो बैठकले पारित गरिसकेपछि त्यो केन्द्रीय कार्य समितिको विभागहरू रहने भए भदौ 15 गतेसम्ममा सबै विभागको गठन गर्ने, पूर्णता दिइसक्ने, प्रत्येक विभागले आफ्नो कार्यक्षेत्र अन्तर्गत कार्यक्रमहरू बनाई कार्यतालिका सहितको वार्षिक योजना भदौ मसान्तभित्र केन्द्रीय कार्य समितिमा पेश गर्ने र विधानको नियमावलीको 47 ख बमोजिम वर्षभरिको गतिविधिको प्रगति विवरण 6-6 महिनामा केन्द्रीय कार्य समितिमा बुझाउनु पर्ने र बिचमा चाहिँ केन्द्रीय कार्य सम्पादन समितिले विभागको जुन अनुगमन गर्ने व्यवस्था छ त्यो उसले गर्ने भन्ने यसको व्यवस्था छ। अन्य समितिको पूर्णताका सन्दर्भ विधानको धारा 34, 35 र 38 मा अनुशासन समिति, निर्वाचन समिति र लेखा समिति तथा धारा 4(9 मा सदस्यता व्यवस्थापन सम्बन्धी व्यवस्था रहेको छ। सभापतिले प्रस्ताव गरी केन्द्रीय कार्य समितिले अनुमोदन गर्नुपर्ने यसको व्यवस्था छ। यसमा सभापति संयोजकको चयन भइसकेको छ। समितिहरूले पूर्णता पाउन सकेका छैनन्। विधान बमोजिम गठन गर्नुपर्ने यी सम्पूर्ण समितिहरूलाई भाद्र 15 गतिभित्र गठन गरिसक्ने भन्ने यो प्रस्ताव हो। यसपछि नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानका सन्दर्भमा विधानको धारा 36(1) ले सभापतिले तोक्नुभएको उपसभापति प्रतिष्ठानको प्रमुख रहने जुन भइसक्यो, प्रतिष्ठानको प्रमुखले सभापतिसँग परामर्श गरी उपप्रमुख र सदस्यहरू नियुक्त गर्ने भन्ने व्यवस्थाका सन्दर्भमा भाद्र 15 गतिभित्र पूर्णता दिइसक्ने, प्रतिष्ठानले भाद्रको महिनाभित्र प्रशिक्षणको कार्यतालिका सहितको वार्षिक कार्ययोजना यो विधानमा व्यवस्था छ, केन्द्रीय कार्य समितिमा पेश गर्ने र यस पश्चात प्रतिष्ठानले आफ्नो कार्यतालिका र कार्ययोजना अनुसार वर्षैभरि प्रशिक्षण र अनुसन्धानको कामहरूलाई अगाडि बढाउने भन्ने यो प्रस्ताव छ। यसपछि भातृ संस्थाहरूको बारेमा विधानमा उल्लेखित अवधिमा केन्द्रीय अधिवेशन हुन नसकेको केन्द्रीय समिति स्वतः विघटन हुनेछ र पार्टीको केन्द्रीय कार्य समितिले तत्काल अधिवेशन गर्न आवश्यक व्यवस्था गर्नेछ। विधानको व्यवस्था हो। यसमै टेकेर हामीले 2078 फागुन 3 को बैठकबाट निर्णय गर्यौं। अवधि समाप्त भइसकेका भातृ संस्थाका केन्द्रीय समितिहरू नेपाली कङ्ग्रेसको विधानको धारा यो अनुसार पार्टी केन्द्रीय सभापतिले आवश्यक परामर्श गरेर फागुन मसान्तभित्र भातृ सङ्घको केन्द्रीय तदर्थ समिति गठन गर्ने निर्णय गर्यौं। यस बारेमा केही भातृ संस्थाहरू बने, केही बन्न बाँकी छ, केहीले पूर्णता पाउन बाँकी छ। यसलाई लिएर अवधि समाप्त भइसकेका देहायका भातृ संस्थाहरूको भाद्र 15 गतिभित्र तदर्थ समिति गठन गरिसक्ने नेपाल प्रजातन्त्र सेनानी सङ्घ, नेपाल भूतपूर्व सैनिक सङ्घ, राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग सङ्घ, नेपाल मुस्लिम सङ्घ, नेपाल ठाकुर सङ्घ, नेपाल दलित सङ्घ, यसको अवधि समाप्त भइसक्यो। भाद्र 15 भित्र यसको समिति बनाउने। सबै भातृ संस्थाहरू जसको म्याद सकिएर तदर्थ समिति गठन गर्यौं तर जसको कमिटीले पूर्णता पाएको छैन, नेपाल विद्यार्थी सङ्घ लगायतका समितिहरूलाई 6 महिनाभित्र केन्द्रीय महाधिवेशन यसलाई केन्द्रीय महाधिवेशन सम्पन्न गर्ने जिम्मेवारी सहित अध्यक्ष मात्र नियुक्ति भएका र पूर्णता नपाएका भातृ सङ्घको भदौ 15 गतेसम्म पूर्णता दिने र सबै भातृ सङ्घहरूले भदौ मसान्तभित्र आफ्नो कार्यतालिका र कार्ययोजना पार्टीको केन्द्रीय कार्यालयमा पेश गर्ने र 3-3 महिनामा प्रगति प्रतिवेदन पेश गर्ने यो व्यवस्था छ। शुभेच्छुक संस्थाहरूको हकमा विधानले शुभेच्छुक संस्थाको बारेमा व्यवस्था मैले पढिनँ। अवधि समाप्त भइसकेका शुभेच्छुक संस्थाहरूले जस जसको जुन जुन शुभेच्छुक संस्थाको अवधि समाप्त भइसकेको छ ती शुभेच्छुक संस्थाहरूले 3 महिनाभित्र अधिवेशन सम्पन्न गर्ने गरी भदौ महिनाभित्र कार्यतालिका केन्द्रीय कार्यालयमा पेश गर्ने। हामीका दुई खालको शुभेच्छुक संस्थाहरू छन्। एउटा शुभेच्छुक संस्था जो जिल्ला प्रशासन कार्यालयमा सङ्घ संस्था दर्ता ऐन अन्तर्गत दर्ता भएको छ, उहाँहरूको आफ्नो विधान छ, आफ्नो अभ्यास छ, त्यसको आफ्नो नवीकरणको प्रक्रियाहरू छ। केही पार्टीले दिएको शुभेच्छुक संस्थाको मान्यता दिएको शुभेच्छुक संस्थाहरू छन्। यसलाई हामीले त्यस कारणले गर्दा जुन शुभेच्छुक संस्थाहरू नियमबद्ध भएको छन् त्यसको ती शुभेच्छुक संस्थाहरूले अधिवेशन सम्पन्न भएको, उदाहरणको लागि Trade Union Congress, Democratic Lawyers Association जसको भर्खर अधिवेशन सम्पन्न भयो, यस्तो संस्थाहरूले सदस्यता लगायतको विवरण र आगामी एक वर्षको कार्ययोजना भदौ मसान्तभित्र केन्द्रीय कार्यालयमा पेश गर्ने, जसको भएको छैन जसले उहाँहरूले 3 महिनाभित्र अधिवेशन सम्पन्न गरी कार्ययोजना पेश गर्ने। जनसम्पर्क समितिको पनि विधान व्यवस्था छ धारा 14मा। विदेश स्थित सबै नेपाली जनसम्पर्क समितिले सदस्यता, विधान, अधिवेशन र अन्य गतिविधि सहितको विधान बमोजिम उपलब्ध गराउनु पर्ने अद्यावधिक विवरण र कार्ययोजना भदौ मसान्तभित्र केन्द्रीय कार्यालयमा पेश गर्ने। अधिवेशन गर्न बाँकी रहेका जनसम्पर्क समितिहरूले 6 महिनाभित्र अधिवेशन सम्पन्न गर्ने गरी केन्द्रीय कार्यालयले आवश्यक समन्वय र सहजीकरण गर्ने। यस पछाडि तहगत सहजीकरण र अनुगमनको 8 नम्बरमा छ, तपाईँहरूले त्यहाँ पनि हेर्न सक्नुहुन्छ, तर यसलाई साथीहरूले यसलाई सकेपछि वितरण पनि तुरन्त गरिदिनु होला। नेपाली कङ्ग्रेसको निर्वाचन सङ्कल्पमा स्थानीय निर्वाचन र प्रदेश र सङ्घको निर्वाचनमा हामीले सङ्कल्प पत्र जारी गर्यौँ। त्यो सङ्कल्प पत्रमा हामीले आर्थिक वर्ष समाप्त भएको 2 महिनाभित्र स्थानीय तहको पार्टी अडिट गर्ने तथा सङ्कल्प पत्रमा उल्लेखित सूचाङ्कका आधारमा मूल्याङ्कन गर्ने भनेर यसमा स्पष्टसँग पार्टीले यसमा बोलेका छौँ, पार्टीको कमिटमेन्ट छ। यसको लागि स्थानीय तहको निर्वाचनमा पार्टीको सङ्कल्प वा घोषणापत्र अनुसार नेपाली कङ्ग्रेसको तर्फबाट निर्वाचित स्थानीय तहका प्रमुख उपप्रमुखसँग सहजीकरण गर्न र खास गरिकन पार्टी अडिट गर्नको लागि कार्य मूल्याङ्कन र अनुगमन गर्न भदौ 15 भित्र स्थानीय तह सहजीकरण तथा अनुगमन समिति गठन गर्ने। यसै गरिकन प्रदेश र सङ्घीय सरकारको जुन अहिले हामीहरू सरकारमा छौँ यसका सन्दर्भमा हामीले सङ्कल्प पत्रमा बोलेको जस्तै प्रदेशको लागि एउटा छुट्टै समिति बनाउने जहाँ प्रदेशका सभापतिहरू रहनुहुन्छ। यसै गरिकन सङ्घको सरकारको बारेमा पार्टीको एउटा छुट्टै एउटा समिति बनाउने। यस पछाडिको 9 नम्बर प्रस्तावमा नीति महाधिवेशनको प्रस्ताव छ, यो छुट्टै एजेन्डाको रूपमा पनि छ। नीति महाधिवेशनको बारेमा हामीले ठाउँ र तिथि टुङ्गो लाउनु पर्नेछ र यो बैठकले सँगसँगै नीति महाधिवेशनको एजेन्डाहरू पार्टी कार्यालयमा प्रस्तुत गर्नका निम्ति यसका लागि केही हामीले कमिटी पनि बनाउनु पर्नेछ। नीति महाधिवेशनको कार्यतालिका कहिले कहिले राख्ने भन्ने विषयको सन्दर्भमा हामी त्यसपछि हाम्रो क्यालेन्डरमा यो रहन्छ। नीति महाधिवेशन रहने नै भयो, खालि टाइमको बारेमा छुट्टै एजेन्डामा अहिले सदस्यहरूको कुराकानी आइसकेपछि हामी थप छलफल अगाडि बढाउँछौँ। यसपछिको विषय सदस्यताको बारेमा छ। 78 साल चैत्र 15 गते बसेको केन्द्रीय कार्य समितिको बैठकले विधान बमोजिम देशव्यापी रूपमा काङ्ग्रेसको सदस्यता र नेपाली कङ्ग्रेसको क्रियाशील सदस्यता वितरण प्रारम्भ गर्ने भनेर निर्णय गरेको थियो। त्यही निर्णयको आधारमा पार्टीको विधान अनुसार महामन्त्रीको संयोजकत्वमा समिति बन्यो। त्यो समितिले निर्णय गरेर 14औं महाधिवेशनसम्म नेपाली कङ्ग्रेसको क्रियाशील सदस्य भइसकेको अर्थात् 8,67,000 सदस्यहरूलाई क्रियाशील सदस्यता कार्ड श्रावण महिनाभित्र सदस्यलाई उपलब्ध गराउने गरिकन, यसरी पहिला पहिला यो कार्ड केन्द्रले छापेर दिनु पर्थ्यो, अहिले हामीले केन्द्रले छापेर दिनु पर्दैन। यो सिधा नवीकरणको जिम्मा जिल्ला कार्य समितिको भएको र 77 जिल्ला कार्य समितिले जिल्लाको कार्यालयबाटै आफै कार्ड प्रिन्ट गरेर दिन सक्ने व्यवस्था मिलाइएको छ। यसै प्रयोजनको लागि अस्ति जिल्ला पार्टी सभापतिहरूको बैठक राखिएको थियो, जसमा सभापतिहरूलाई प्रशिक्षित पनि गरिएको छ, उहाँहरूलाई जिम्मेवारी पनि दिएको छ। उहाँहरूमध्ये केहीले कार्य प्रारम्भ गरिसक्नु भएको छ र सबैलाई के भनिएको छ भने श्रावण मसान्तभित्र यसको लागि नवीकरण गरेर राख्नु पर्दैन। योभन्दा अस्ति जसले अधिवेशनमा अस्ति भाग लिनुभयो 8,66,000, 8,66,000 जो जसले अधिवेशनमा भाग लिनुभयो सबैले यो क्रियाशील सदस्यको कार्ड प्राप्त गर्नुहुन्छ। त्यसपछि विधान बमोजिम हरेक वर्ष नवीकरण गर्नुपर्ने क्रियाशील सदस्य नियमित रूपमा नवीकरण गर्ने विषय जुन थियो, जो पहिला पहिला हामी एकैपटक 4 वर्षमा गर्थ्यौँ, यो भाद्र असोज र कार्तिक 3 महिनाभित्रमा नवीकरण गरिसक्नुपर्ने गरिकन नवीकरणको लागि पनि सम्पूर्ण जिम्मेवारी जिल्लाको उसलाई जिल्लालाई भनिसकेको छ र जिल्लाको सम्मेलनहरू सक्ने कुरासँग उहाँले यसलाई प्रारम्भ गर्नुहुन्छ। क्रियाशील सदस्यताको वितरण अधिवेशनको वर्षमा गर्न पाइँदैन भनेर विधानले भन्छ। हामीले त्यो अभ्यास गरेनौँ, तर हामी त्यो अभ्यास गर्छौँ। अधिवेशनको वर्षको पछिल्लो 6 महिना गर्न पाइँदैन, बाँकी अवधि गर्नुपर्छ। यसको लागि क्रियाशील सदस्यताको वितरण वर्षभरि नै गर्ने, यो प्रयोजनको लागि हामीले जिल्ला कार्य समितिले नयाँ क्रियाशील सदस्यताको फारम दिएर पठाइसक्यौँ। जुन जुन जिल्ला कार्य समितिले लिनुभएको छ उहाँले त्यसलाई क्षेत्रलाई बुझाउनुहुन्छ, क्षेत्रले वडालाई बुझाउँछ। कार्यालयको तर्फबाट निरन्तर रूपमा हामी फलोअप गरिरहेका छौँ। जुन जिल्लाले लगेर क्षेत्रलाई दिनुभएको छैन उहाँहरूको हामी ताकेता गरिरहेका छौँ। यदि दिनु भएन भने सिधा केन्द्रीय कार्यालयले क्षेत्रलाई, क्षेत्रले वडालाई दिनु भएन भने केन्द्रीय कार्यालयले वडालाई दिन्छ। तर क्रियाशील सदस्यताको वितरणको कुरा अब कुनै पनि इच्छुक साथीले पार्टीको प्रक्रिया पुर्याएर क्रियाशील सदस्यताको लागि आवेदन दिन सक्नुहुन्छ। काङ्ग्रेसको सदस्यता वितरणलाई अनलाइन मार्फत गर्ने व्यवस्थालाई जुन हामीले सुरु गर्यौँ यसलाई प्रभावकारी बनाउने, सङ्गठन विस्तार र सुदृढीकरणका लागि नयाँ व्यक्तिलाई पार्टीमा आबद्ध र आकर्षण गर्न सदस्यता वितरण पनि समाजको विविधता झल्कने गरी यो वर्षको श्रावण 20 गतेदेखि 2081 असार 31 गतेसम्म अर्थात् अर्को एक वर्ष घर घर जाउँ पार्टी सदस्य बनाऊ भन्ने अभियान अन्तर्गत राष्ट्रिय अभियान सुरु हुनेछ। यो अभियानमा कम्तीमा 5 लाखदेखि 7 लाख नयाँ पार्टी सदस्य बनाउने उद्देश्यले यो अभियान प्रारम्भ गरिनेछ। यो अभियानबाट नेपाली कङ्ग्रेसको सदस्यताको रेकर्ड अभिलेख काङ्ग्रेसको कार्यालयसँग रहनेछ। जुन सदस्यको एक वर्ष पुगेको हुन्छ, एक वर्ष सदस्यता पुगेको व्यक्तिले यदि प्रक्रिया पुर्याएर पनि तलबाट वडाबाट क्रियाशील सदस्यता प्राप्त गर्नु भएन भने यो प्रमाणका आधारमा क्रियाशील सदस्यताको लागि सिधै पार्टी कार्यालयमा आवेदन दिन सकिनेछ। त्यस कारणले गर्दा अब जुन पार्टी सदस्यताको बारेको समस्या छ त्यो समस्यालाई प्रारम्भिक रूपमा यसले हल गर्छ। त्यस कारणले पनि यो सदस्यताको सन्दर्भमा हामीले जिल्ला सभापतिलाई पनि भनेका छौँ, यसको बारेमा पछाडि फेरि थप छलफल गरौँला। यसपछिको अर्को विषय अभियानका बारेमा छ। अभियान 3 चरणको अभियान छ। पहिलो अभियान श्रावणको 20 गतेदेखि भदौको 1 गतेसम्म छ। यो सङ्गठन सुदृढीकरण र शुद्धिकरण अभियान हो। यो अभियानको पहिलो अभियानमा श्रावण 20 गतेदेखि भदौ 1 गतेसम्म यो सङ्गठन सुदृढीकरण केन्द्रित छ। यो इन हाउस हो। हाम्रो घरभित्रको संरचना, हाम्रो अवयवहरूलाई चुस्त दुरुस्त बनाउनका लागि यो अभियान केन्द्रित रहनेछ। दोस्रो चरणको अभियान भाद्र 10 गतेदेखि 24 गतेसम्म बीपी स्मृति दिवसका दिनसम्म छ, कि बीपी जयन्तीसम्म छ। यसका लागि हामी समुदायमा संवाद गर्ने कुरा छ। तेस्रो चरणको अभियान मङ्सिर 15 देखि माघ 15 सम्म हुन्छ। यो 2 महिनाको अभियान छ। यो घर घरमा हामीहरू अझ नागरिकहरूसँग जाने, यो खास गरिकन नीति महाधिवेशन पछाडि यो अभियान हुन्छ र पार्टीको कुराहरू तल्लो तहसम्म लिएर जाने गरी गर्छौँ। अभियानको पहिलो चरणको उद्देश्यको बारेमा म छोटकरीमा राख्छु। सदस्यता वितरण, तहगत समितिको क्रियाशीलता, यथार्थ विश्लेषण, सङ्गठन सुदृढीकरण र सबलीकरण। पहिलो चरणमा सबै केन्द्रीय सदस्य साथीहरूलाई जिल्लामा खटाइनेछ। 77वटा जिल्ला र केन्द्रीय सदस्य साथीहरूले मात्र नपुग्ने भएको हुनाले गर्दा 753वटा स्थानीय तहमा प्रतिनिधिहरू खटेर जानुहुनेछ र बिहारको काम र गतिविधि गर्नुहुनेछ। मैले छोटकरीमा मात्र राख्छु, पछि तपाईँहरूले विवरण पूर्ण पढ्न सक्नुहुन्छ। पार्टीको सदस्यता, क्रियाशील सदस्यताको वितरण, नवीकरण, अभिलेखीकरण, अर्थात् यसले मुख्य रूपमा सदस्यताको जुन अघि पार्टीले निर्णय गर्यो, यो निर्णय तल कारण भएको छ कि छैन भन्ने कुरा हेर्छ। विधानअनुसार पार्टीको जिल्ला समिति, टोल समिति जुन समितिहरू बन्नुपर्ने हो त्यसले पूर्णता पाए कि पाएन, यदि पाएको छ भने विवरण लिन्छ, पाएको छ भने त्यसले पूर्णता दिन लगाउँछ। जिल्लादेखि टोलसम्मका पार्टीको निकायहरूको बैठक बसेको नबसेको जानकारी लिन्छ, बसेको छैन भने बैठक नियमित रूपमा बसाल्ने विधि पनि लगाउँछ, त्यो अनुसारको पहल कदमी पनि लिन्छ। जिल्ला र मातहतको निकायको भातृ तथा शुभेच्छुक संस्थाहरू विधानअनुसार बनेका छन् कि छैनन्, जुन खाली छ, रिक्त छ, भातृ संस्थाको केन्द्रीय समितिसँग समन्वय गर्छ, भातृ संस्था शुभेच्छुक संस्थालाई पूर्णता दिन्छ। पार्टीको घोषणापत्र अनुसार जनप्रतिनिधिहरूले काम गर्नुभएको नगर्नुभएको जस्तो एकदमै धेरै ठुलो पार्टी र स्थानीय सरकारको बिचको एउटा ग्याप छ।
त्यसका बारेमा समन्वय सहजीकरण गर्ने काम गर्छ। केन्द्रीय प्रतिनिधिले पार्टीका कतिपय असन्तुष्ट साथीहरू जो हुनुहुन्छ उहाँहरूसँग भेटघाट गर्ने, कुराकानी गर्ने, पार्टीका कतिपय निष्क्रिय साथीहरूलाई पार्टी गतिविधिसँग फेरि जोड्ने काम गर्छ। स्थानीय तहमा प्रदेश सरकारको विकास निर्माणका कामहरू हेर्छ, जनाधार भएको समाजमा प्रतिष्ठित समाजसेवी युवा बौद्धिक व्यक्तित्वहरूसँग भेटघाट गर्छ र पार्टीसँग जोड्ने काम गर्छ। र अभियानको क्रममा केन्द्रीय प्रतिनिधिले जिल्ला र मातहतको हरेक समितिको कम्तीमा एउटा जिल्ला, क्षेत्र, प्रदेश, पालिका, वडा, टोलको कम्तीमा पनि आफू गएको जिल्लाको एउटा एउटा बैठक आफैले त्यसमा एटेन्ड गर्नुपर्छ र यसपछि आएर पार्टी कार्यालय रिपोर्ट गर्नुपर्छ। यसको विस्तृत विवरण पछि हामी अभियानको बेलामा प्रस्तुत गर्नेछौँ र बैठक सकेपछि साथीहरूलाई अभियानको जिम्मेवारी तोकेको जिल्लाहरूका सन्दर्भमा हामी एउटा ओरिएन्टेसन पनि त्यो सँगसँगै चलाउनेछौँ। दोस्रो चरणको अभियान जुन साउनको भादोको मैले भने यो समुदायसँग हुनेछ। यो अभियानको बारेमा बैठक यो चलिरहेको बेलामा तपाईँहरूलाई यो अन्तिम दिनमा हामी तपाईँहरूको बिचमा यसमा अलिक काम गरिरहेका छौँ, तपाईँहरूलाई राख्नेछौँ। तेस्रो चरणको अभियान भने यो दसैँ तिहारपछि हुनेछ। यसमा हामी कार्यालयले काम गरिरहेको छ। अभियानको बारेमा अर्को केन्द्रीय समितिको बैठकमा हामी तपाईँहरूसँग छलफल गर्छौँ। यसपछि कार्यालय व्यवस्थापनको बारेमा छ। नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालयको सन्दर्भमा लामो समयदेखि अहिलेसम्म भनौँ केन्द्रीय कार्यालयको यो कर्मचारीहरूको कार्यालय सञ्चालनको निर्देशिका पनि नभएको, कर्मचारीको विनियमावली पनि नभएको, राजनीतिक सङ्गठन भएको हुनाले गर्दा कतिपय कुराहरू यसै गरिकन चलेको। तर अहिले पार्टी कार्यालयलाई व्यवस्थापन गर्ने कुराको सन्दर्भमा यसको आवश्यकता महसुस भएको र केन्द्रीय कार्यालयले एउटा उदाहरण बन्न सक्यो भने जिल्ला कार्यालयहरूलाई पनि यस मातहत अथवा अन्य कार्यालयहरूलाई पनि सिक्ने कुराहरू हुन्छ भनेर हामीले कार्य सम्पादन समितिबाट कर्मचारीको विनियमावली बनायौँ, कार्यालय सञ्चालन निर्देशिका बनायौँ। अब बिस्तारै यसमा अलिक केही समय लाग्छ हामीलाई थोरै, जसरी तपाईँहरूले कार्यालयमा अहिले सचिव भनेर भेट्नुहुन्छ, हामी बिस्तारै त्यसलाई अब कार्यालयमा भित्र यो सचिव यो सचिव भनेर होइन, यहाँ माथि हेर्नुभयो भने अभिलेख तथा अनुसन्धान शाखा, सूचना सञ्चार तथा प्रेस शाखा, प्रशासन शाखा, कार्यक्रम व्यवस्थापन र स्टोर शाखा, कानुन तथा अन्तर्राष्ट्रिय शाखा, समन्वय र अनुगमन शाखा भनेर यसको हामी अहिले ओएनएम अर्गनाइजेसन एन्ड म्यानेजमेन्ट कतिजना कर्मचारी रहने, कुन सचिवले नेतृत्व गर्ने, यसमा अलिकति होमवर्क गरिरहेका छौँ। अब फलानु सचिव यो सचिव भनेर हुँदैन, यो शाखा भनेर हुन्छ। सचिवहरूको सरुवा भइरहेको छ, शाखा हुन्छ, अलिकति व्यवस्थित ढङ्गले कार्यालय सञ्चालन गर्ने गरिकन कर्मचारीको व्यवस्थापन, वृत्ति विकास लगायतको लागि यो हामीले यो प्रारम्भ गरिसकेका छौँ। यो सुरु भइसकेपछि हाम्रो एकजना यहाँको सचिवले यो नेपाली कङ्ग्रेस यही अन्तर्गत सेवाबाट अहिले छोडेर पनि जानुभएको छ फर्दर आफ्नो पारिवारिक कामबाट। तर यसको लागि चाहिँ यसले एउटा आधार बनाएको छ कार्यालयलाई व्यवस्थापन गर्ने कुराको सन्दर्भमा। यस पछाडि पार्टी कार्यालयको पुस्तकालय तथा शोध केन्द्र, पार्टीको साहित्य तथा दस्तावेजको अभिलेख अध्ययन गर्न पार्टी कार्यालयको पुस्तकालयलाई व्यवस्थित बनाउने गरी कार्य प्रारम्भ भएको छ। असोज मसान्तभित्र पुस्तकालय व्यवस्थित रूपमा सञ्चालन गरिनेछ। यसमा हाम्रो पार्टीको सञ्चार विभाग छ, विभागसँग थप फर्दर अलि माथि जानुहोस् त, तल तल त्यो डिजिटलभन्दा उता अझ अगाडि, म त्यसपछि डिजिटलमा फर्किन्छु। नेक्स्ट पेज, डिजिटल पछिको पेज, अझ तल जानुहोस्। यो तल जुन लाइब्रेरी छ हाम्रो, त्यो लाइब्रेरीको यो अहिले यसको डिजाइन हो। यो यसको सबै कामहरू फाइनल स्टेजमा पुगिसकेको छ र केही दिनबाट यसको काम प्रारम्भ हुन्छ। असोज महिनाभित्र यो काम पुरा गर्ने गरिकन दसैँको बेलामा यसलाई शुभारम्भ गर्ने लक्ष्य राखिएको छ। अगाडि माथि जानुहोस् त अब। र यसपछि डिजिटल कङ्ग्रेस, यो अन्तर्गत हामीले डिजिटल अभिलेख प्रारम्भ गरिएको छ। यो सुरुवात भएको छ। अस्ति पार्टी सभापतिहरूले यसमा ठुलो जिम्मेवारी लिएर जानुभएको छ। काङ्ग्रेसको सदस्यता अनलाइन प्रारम्भ भएको छ। क्रियाशील सदस्यताको जिल्लाबाटै अनलाइन प्रिन्ट हुने कार्य प्रारम्भ भएको छ। प्रत्येक तहको बैठकको निर्णय पनि प्रणालीमा जोड्ने गरिकन यसको एउटा आर्किटेक्चर बनेको छ। अब त्यसमा अलिकति फर्दर हामी काम गर्छौँ र जिल्ला सचिवहरूको हामीले बैठक बोलाएका छौँ। जिल्ला सचिवहरूको बैठकमा सचिवहरूलाई प्रशिक्षित गरिसकेपछि अब जिल्लाको सचिवहरूले त्योभन्दा तलको तह हेर्नुहुन्छ। प्रत्येक तहको बैठक लगायतको सिङ्गो नेपाली कङ्ग्रेस पार्टीभित्रका सबै गतिविधिहरूलाई हामी यो केन्द्रीय जुन हाम्रो आर्किटेक्चर छ त्यसभित्र हामीहरू राख्छौँ। भातृ तथा शुभेच्छुक संस्थाको विवरण लगायतको सबै कुराहरू जुन अहिले मैले भने, प्रत्येक शुभेच्छुक संस्थाले अब सदस्यताको विवरण हामीलाई बुझाउनुपर्छ, जसको आधारमा हामीसँग एउटा राम्रो अभिलेख, एउटा डेटाबेस हामीसँग बन्छ। नेक्स्ट, अगाडि जाउँ। यो एकछिन, यो लाइब्रेरी सँगसँगै लाइब्रेरी, क्याफे र पार्टीको प्रेमाइसेसको सन्दर्भमा यो अहिले जुन काम सुरु गर्न लागि छ यसको सानो झलक हो। अगाडि मैले लाइब्रेरीको बारेमा बताएँ। अब यस पछाडि म अब सकाएँ। अब यो मासिक कार्यक्रमको क्यालेन्डर छ, यसमा तपाईँहरूको ध्यान आकृष्ट गराउन चाहन्छु र यसमा चाहिँ यहाँहरूको एकदम क्रिटिकल पनि र कतिपय सन्दर्भमा चाहिँ खास गरी टाइमलाइनको बारेमा र कतिपय नयाँ आइडियाजहरू साथीहरूसँग छ, त्यो कुराहरू पनि यसभित्र आओस्। यो श्रावण महिनादेखि हो। श्रावण 6 गते बीपी स्मृति दिवस छ हामीले यो बनाउने बेलामा त्यतिखेर बैठक सकिसकेको हुन्छ भन्ने हामीलाई थियो, तर पनि हामी गर्छौँ यसलाई। यो श्रावणको 6 गते रुख रोप्नु अभियान भन्ने छ। नेपाली कङ्ग्रेसको 6743 वडामा बैठक चलिरहेको बेलामा हामी परिपत्र गरेर पठाउँछौँ। सबै यो पार्टीको प्रत्येक तहले रुख रोप्ने अभियान सञ्चालन गर्नेछन्। र श्रावणको 27 गते अन्तर्राष्ट्रिय युवा दिवस छ। Green skills for youth toward a sustainable world भन्ने यसपालिको यसको थिम छ। यो थिममा रहेर पार्टीको सबै तहले खास गरिकन युवाहरूसँग कार्यक्रम सञ्चालन गर्नेछन् र यो कार्यक्रम सञ्चालन गर्दै गर्दा हामी सम्बन्धित नेवी सङ्घ, तरुण दल लगायतको साथीहरूलाई यसमा समाविष्ट गराउनेछौँ। र यो सञ्चालन गर्नुको मुख्य उद्देश्य भनेको चाहिँ नेपाली कङ्ग्रेस पार्टीको संरचनामा आबद्ध भएको भन्दा पनि बाहिर रहनुभएका नौजवानहरू जो आफ्नो आइडियाजहरू पार्टीसँग सेयर गर्न चाहनुहुन्छ, राख्न चाहनुहुन्छ, ती साथीहरूलाई एउटा प्लेटफर्म उपलब्ध गराउनुपर्छ भनेर यो अन्तर्गत चाहिँ हाम्रो श्रावण महिनाको कार्यक्रम यहाँ जान्छ। श्रावण 20 देखि भदौको 1 गतेसम्म पार्टीको अघि मैले भने हामीले जुन थुप्रै भदौको मसान्तसम्म गरिने कुराहरू छ, भातृ संस्था, सुभितृ संस्थासँगको बैठक लगायतका कुराहरू, यो हाम्रो जुन मैले श्रावणदेखि भदौ मसान्त, भदौ मसान्त भनेको कुराहरू धेरै जसो श्रावण महिनाभित्र पर्ने कुरा भयो। यो सकियो भदौ, यो श्रावणको कुरा भयो। यसपछि भदौ छ, मन्थ अफ लिटरेचर। भदौमा हामी भदौको 10 गतेबाट दोस्रो चरणको समुदायमा कङ्ग्रेस भन्ने अभियान सुरु गर्छौँ। भदौको 2 गते दिवान सिंह राई स्मृति दिवस विचारगोष्ठी, दिवान सिंह राईको स्मरण र योगदानमा आधारित रहेर विचारगोष्ठी आयोजना गर्छौँ। भदौ 5 गते प्रदीप गिरीको पहिलो वार्षिक हामी वार्षिकीमा स्मरण सभा गर्छौँ र प्रदीप गिरी संवाद कार्यक्रमको आयोजना गर्छौँ। र यो प्रदीप गिरी संवाद कार्यक्रम मध्य प्रदेशको यो वर्षको लागि मध्य प्रदेशको 8वटा जिल्लामा प्रदीप गिरीको विचारमा केन्द्रित रही प्रदीप गिरी संवाद भनेर हामीहरू कार्यक्रम सञ्चालन गर्छौँ। भदौको 24 गते बीपीको जन्मजयन्ती छ। बीपीको जन्मजयन्ती योपटक हामी बीपी लिटरेचर फेस्टिभल आयोजना गरेर मनाउँछौँ। नेपाली कङ्ग्रेसका थुप्रै साथीहरू धेरै काठमाडौँ र बाहिर आयोजना भएका लिटरेचर फेस्टिभलहरूमा हामीहरू अतिथि भएर जान्छौँ, तर यो पटक नेपाली कङ्ग्रेसले अरूलाई आमन्त्रण गर्छ, बोलाउँछ। बीपी जन्मजयन्तीको अवसरमा केन्द्रीय कार्यालयले 2 दिनको बीपी साहित्य महोत्सव गर्नेछ। उक्त महोत्सवमा बीपीको पुस्तक रचना विचारको बारेमा मन्थन हुनेछ। बीपीको साहित्यिक, आर्थिक, सामाजिक, राजनीतिक आयाम, बीपीका दृष्टिकोणबारे छलफल र संवाद हुनेछ। र यो चाहिँ केन्द्रीय कार्यालयको आयोजना भयो। यो जिल्ला कार्यालय समितिले चाहिँ 77 जिल्ला कार्य समितिले बीपीसँग सम्बन्धित रहेर कुनै न कुनै विधासँग जोडेर कार्यक्रम गर्नेछन्। खास गरिकन बीपीको बहुआयामिक व्यक्तित्वमा केन्द्रित रहेर प्रतियोगितात्मक, खास गरी यङ केटाकेटीहरूलाई बीपीको लाइफको बारेमा बताउनुपर्छ भनिकन। हजुर, म आउँछु दाइ लास्टमा, म लास्टमा आउँछु, म आउँछु, म सकाएँ लास्टमा। यस पछाडि भदौ 24 गते विश्व आत्महत्या दिवसको दिनमा मानसिक स्वास्थ्य सम्बन्धी कार्यक्रम क्रिएटिभ आर्ट एक्सप्रेसन प्रोग्राम भनेर यो चाहिँ हामीहरू लोकतन्त्रवादी चिकित्सक सङ्घ, स्वास्थ्य कर्मी सङ्घ र स्वास्थ्य विभागसँग मिलेर यो केन्द्रले आयोजना गर्ने कार्यक्रम हो। भदौको 29 गते बाल दिवसको दिनमा काङ्ग्रेस विपन्न छात्रवृत्ति अभियान भनेर यो प्रत्येक वडामा 2जना विद्यार्थीहरूलाई नेपाली कङ्ग्रेसले छनौट गरेर छात्रवृत्ति अभियान हामी प्रारम्भ गर्छौँ। भाद्र महिनाको दोस्रो हप्ता क्षेत्रीय सभापतिहरूसँग खास गरिकन यो नयाँ सदस्यताको बारेमा डिजिटल्ली सदस्यताको विवरणहरू कसरी भर्ने, यो क्रियाशील सदस्यताको कामहरू कसरी गर्ने भनेर केन्द्रीय कार्यालयले उहाँहरूसँगको एउटा बैठकको आयोजना गर्छ। मैले भदौ सकाएँ। अब असोज 2 गते गणेशमान सिंह स्मृति दिवस छ। गणेशमान सिंह र समावेशी नेपालको परिकल्पना, गणेशमान सिंह स्मृति दिनमा, स्मृति दिवसका दिनमा गणेशमान सिंह र समावेशी नेपालको परिकल्पनाको विषयमा विचार गोष्ठी गर्छौँ। असोज 3 गते संविधान दिवस छ। संविधान दिवसमा योपटक हामी उत्सव मनाउँछौँ। संविधान दिवसको दिन देशैभरि पार्टीका सबै तहले दीप प्रज्वलन गर्ने, कन्स्टिट्युसन कन्सर्ट आयोजना गर्ने, शिक्षण संस्थाहरूमा डेमोक्रेसी एन्ड कन्स्टिट्युसन विषयमा कक्षा, प्रवचन र अन्तर्क्रिया गर्ने। र तेस्रो चौथो हप्तामा मैले अघि भने पार्टीको सचिवहरूसँग केन्द्रीय कार्यालयमा बैठक हुन्छ। खास गरिकन डिजिटल कङ्ग्रेसको सन्दर्भमा सचिवहरूको जिम्मेवारी भएकोले उहाँहरूसँग यसको बारेमा छलफल हुन्छ। कार्तिक महिना संवादको महिना, कार्तिक 11 गते कोजाग्रत पूर्णिमामा सधैँ चाहिँ हामी चियापानको आयोजना गर्छौँ। कार्तिक 24 गते सुवर्ण शमशेर स्मृति दिवस हो। यो पटक सुवर्ण शमशेर स्मृति दिवसको दिनमा हामी बीपी लिटरेचर फेस्टिभल गरेको जस्तै 2 दिनको चाहिँ इकोनोमिक कन्क्लेभ गर्छौँ। यो इकोनोमिक कन्क्लेभ पार्टीको अर्थ विभागसँग मिलेर यो कन्क्लेभको आयोजना गर्छौँ। यो कन्क्लेभमा चाहिँ पार्टीको खास गरिकन हामीले गरेको हाम्रो आफ्नो उपलब्धिहरू, हाम्रो अवधारणाको बारेमा चर्चा गर्छौँ, अगाडिको बाटोको बारेमा चर्चा गर्छौँ र 7वटा प्रदेश, 753वटा गाउँ नगरपालिका, खास यसमा जिल्लाहरूले गर्दैनन्, यो सातवटा प्रदेशले प्रदेशको इकोनोमीको बारेमा कन्क्लेभ गर्छ। 753वटा पालिकाले आफ्नो पालिकाको चाहिँ त्यहाँभित्रको चाहिँ त्यसको बारेमा यो इकोनोमिक कन्क्लेभ यसरी आयोजना गर्ने यो प्रस्ताव छ। त्यसपछि मङ्सिरको महिना यो महिला खास गरिकन महिला विरुद्धको हिंसा विरुद्धको अभियानको महिना पनि हो, यो मानवाधिकार दिवस पनि पर्छ र हाम्रो लागि महत्त्वपूर्ण महिना मङ्गलादेवी सिंहको यो स्मृतिको महिना पनि हो। त्यसैले महिलामाथि हुने हिंसा विरुद्ध हामी मङ्गलादेवी सिंह एक महिना अभियान सञ्चालन गर्छौँ। महिलामाथि हुने हिंसा विरुद्ध एक महिना अभियानका क्रममा केन्द्रमा महिला सङ्घ र महिला विभागको समन्वयमा विविध कार्यक्रम सञ्चालन गरिनेछ र जिल्ला कार्य समिति, मातहतका कार्य समिति, महिला सङ्घ समन्वय गरिकन यो खास गरिकन हामीले एक महिने सुन्ने सुनाउने कार्यक्रम भनेर यो कार्यक्रममा अरू डिटेल डिजाइनहरू छ, यो पछि छलफल गरौँला। खास यो नौजवानहरूसँग, किशोर किशोरीहरूसँग, यङ केटाकेटीहरूसँग चाहिँ हामीले हाम्रो कुराहरू सुनाउने, उनको कुराहरू सुन्ने पार्टीको प्रत्येक तहमा र 753वटा तहमा यो कार्यक्रम हामी एक महिनाभरि मङ्सिरको महिना विविध कार्यक्रमहरू गरेर मनाउँछौँ। मङ्सिर 11 गते शेख इद्रिस दिवस छ। शेख इद्रिस स्मृति दिवसको दिनमा हामी भू संरक्षण सम्बन्धी एउटा नेसनल लेभलबाट विचार गोष्ठी गर्छौँ। मङ्सिर 16 गते भीमबहादुर तामाङ स्मृति दिवस हामी मनाउँछौँ। पहिचान र विविधताको विषयमा भीमबहादुर तामाङ स्मृति दिवसमा पार्टी केन्द्रले पनि एउटा कार्यक्रम मनाउँछ, पहिचान र विविधता सम्बन्धी नीति संवाद गर्छ र लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घको संयोजनमा देशैभरि हामी विविध कार्यक्रमको आयोजना गर्छौँ। मङ्सिर 17 गते अन्तर्राष्ट्रिय अपाङ्ग दिवसको दिनमा लोकतान्त्रिक अपाङ्ग महासङ्घको संयोजनमा अपाङ्गता अधिकार र नेपाली कङ्ग्रेस विषय विचार गोष्ठी गर्छौँ। 25 गते राधाकृष्ण थारूको स्मृति दिवसमा, जुन मङ्सिर 19 गते माटो दिवस पनि छ, योसँग मिलाएर हामीहरू किसान सप्ताहको रूपमा 19 गतेदेखि 25 गतेसम्म किसान सप्ताहको रूपमा सेलिब्रेट गर्छौँ, जहाँ हामी राधाकृष्ण थारूको स्मृतिमा केन्द्रीय कार्यालयले किसान सङ्घको समन्वयमा भूमि र किसान मुद्दामा सम्बन्धित कार्यक्रम गर्छ र जिल्लाभरिको उत्कृष्ट किसानलाई सम्मान गर्ने काम पार्टीले जिल्ला किसान सङ्घको समन्वयमा देशैभरि यो कार्यक्रम गर्छ र हामीहरू घर घरमा काङ्ग्रेस अभियान पनि यही मङ्सिर महिनाबाट सुरु हुन्छ। पौषको महिना एकता र मेलमिलाप विशेष। पौष 16 गते राष्ट्रिय एकता मेलमिलाप दिवसको दिनमा राष्ट्रिय एकता र मेलमिलाप दिवसको दिन केन्द्रीय कार्यालयले विभिन्न राजनीतिक दलहरूलाई आमन्त्रण गरी नेपालको साझा विदेश नीति र परराष्ट्र नीति सम्बन्धमा सँग सम्बन्धित कार्यक्रमको आयोजना गर्छ। पार्टीको हरेक तहको कार्य समितिले जिल्ला स्थित राजनीतिक दललाई आमन्त्रण गरी जिल्लाको कुनै महत्त्वपूर्ण विषयमा कार्यक्रम गर्छ। पौषको तेस्रो हप्ता हामी सङ्घीय सांसदहरूसँग बैठक गर्छौँ। यो केन्द्रीय सदस्य र सांसदहरूसँगको बैठक नियमित गर्नुपर्ने भन्ने विधानको व्यवस्था पनि छ। अरू बेला पनि हामी त्यसलाई कोसिस गर्छौँ, तर पौषको तेस्रो हप्ता हामी गर्छौँ। यो गर्नु खोजेको अर्को एउटा कारण भनेको चाहिँ जुन हामी बजेटको कुरा गर्छौँ, यो पटक नेपाल सरकारको तर्फबाट बजेटको क्यालेन्डर पनि केही फेर्ने र पौषमा खास गरिकन फागुनमै बजेटको सिद्धान्त प्रस्तुत गर्ने भन्ने भएकोले गर्दा सांसद र पार्टीहरूको बिचमा कुराकानी भएर सरकारलाई सुन्ने सुनाउने बेला पनि उपयुक्त समय यो हो भनेर पौषमा हामी प्रदेशको सांसदसँग पनि बैठक गर्छौँ, प्रदेशमा हामी केन्द्रीय सङ्घको सांसदसँग पनि बैठक गर्छौँ। माघ सम्मान विशेष महिना माघ 12 गते हामी पार्टी स्थापना दिवसको हामीले प्रस्तावित गरेका छौँ। नेपाली कङ्ग्रेस 2003 सालमा माघ 12 गते पहिलो अधिवेशन, काङ्ग्रेस पार्टी राष्ट्रिय स्वतन्त्र काङ्ग्रेस र प्रजातन्त्र काङ्ग्रेस एकीकरण भइसके पछाडिको अधिवेशनलाई चौथो अधिवेशन भनिएको हुनाले गर्दा यो अधिवेशन पार्टीको दस्तावेजहरूले यही देखाउँछ। यो पहिलो अधिवेशन 2003 साल माघ 12 गते नेपाली कङ्ग्रेस पार्टीको स्थापना भएको। यो दिनमा 6743वटा कार्यक्रम हुन्छ, तर त्यो दिन जिल्लाको कार्यक्रम हुँदैन। जो जुन वडाको आदरणीय सभापतिज्यूको डडेलधुरा जिल्लाको जुन वडाबाट क्रियाशील छ त्यही वडाको कार्यक्रममा सहभागी हुनुपर्छ। हामी सबैजना जो जुन वडाको हामी त्यो दिन जिल्लाको कार्यक्रममा सहभागी हुन पाइन्न, किनकि जिल्लामा कार्यक्रम हुन्न, क्षेत्र प्रदेशमा कार्यक्रम हुन्न। जो जुन जुन तहको भए पनि काङ्ग्रेसको जिल्ला सभापति पनि आफू क्रियाशील भएर आएको वडाकै कार्यक्रममा सहभागी हुनुपर्छ। यसरी 6743वटा चाहिँ वडाको कार्यक्रम एकै दिन हामी सम्पन्न गर्छौँ र हाम्रा सबै पार्टीका प्रत्येक तहका नेताहरू त्यो दिन आफ्नो वडाको कार्यक्रममा सहभागी हुने पार्टी स्थापना दिवस हामी त्यहाँ सेलिब्रेट गर्छौँ। माघ 16 गते शहीद दिवस छ, यसलाई हामी शहीद सप्ताहको रूपमा मनाउँछौँ 10 गतेदेखि 20 गतेसम्म। यो बेलामा नेपाली कङ्ग्रेसले यो बिचमा कार्यालयले हामी जति पनि हाम्रो शहीदहरू हुनुहुन्छ, खास गरी यो अगाडिदेखि यो प्रजातन्त्रका निम्ति शहादत प्राप्त गर्ने, पछिल्लो समयमा हिंसाको यो कालमा त्यतिखेर शहादत प्राप्त गर्ने सबैको जिल्ला तहलाई परिचालित गरेर, सबै तहलाई परिचालित गरेर हामीहरू वडा तहसम्म परिचालित गरेर अभिलेख बनाउँछौँ। र माघ 10 गतेदेखि 20 गतेको बिचमा जुन शहीद सप्ताह छ, नेपाली कङ्ग्रेसले आफूले पहिचान गरेका हाम्रा जो पार्टीका साथीहरू हुनुहुन्छ उहाँहरूको एउटा पुस्तकै अभिलेखै हामी त्यसलाई त्यो दिन हामी सार्वजनिक गर्छौँ। र त्यो सँगसँगै हामी शहीद दुर्गानन्द झाको स्मरणमा बलिदान दिवसको विशेष कार्यक्रम गर्छौँ।
माघ 10 गते 20 गतेसम्म लखन थापा लगायतको 4 शहीदहरूको सम्झना कार्यक्रम गर्छौँ। कार्यक्रममा सेयर your Congress story अन्तर्गत प्रजातन्त्र प्राप्तिका सङ्घर्ष र बलिदानको विषयमा भिडियो सामग्री यो हाम्रो सञ्चार विभागले बनाउँछ, यसलाई हामी सार्वजनिक गर्छौँ। माघ 26 गते सुशील कोइराला स्मृति दिवस मनाउँछौँ, खास गरी कन्स्टिट्युसनको बारेमा कुराकानी गरेर। फागुन 7 गते प्रजातन्त्र दिवस, प्रजातन्त्र दिवसमा हामी खेलकुद सप्ताह यो 753वटा स्थानीय तहमा गाउँ नगरपालिका कार्यकारीले अहिले हाम्रो यो भातृ सङ्घ बनिसकेको छ, लोकतान्त्रिक खेलकुद महासङ्घ, यसको वडाको संरचना पनि बनाउनु पर्नेछ। यो बेलासम्म वडाको संरचना बनाइसकेको हुनेछ र यो खेलकुद सप्ताह हामीले सबैतिर डेमोक्रेसीको बेला, डेको बेलामा हामी सेलिब्रेसनको रूपमा गर्छौँ। फागुन 20 गते कृष्णप्रसाद भट्टराई स्मृति दिवस गर्छौँ। यो सत्याग्रह विशेष कार्यक्रम सामाजिक राजनीतिक आन्दोलनमा सत्याग्रहको महत्त्व र प्रयोगको बारेमा सचेतना फैलाउने, शान्तिपूर्ण र अहिंसात्मक आन्दोलनमा सत्याग्रहको महत्त्वबारे, खास गरिकन सत्याग्रहको जो नेपाली कङ्ग्रेसको एउटा गौरवपूर्ण अनुभव छ, अभ्यास छ, यसलाई एकपटक फेरि सम्झने, स्मरण गर्ने, व्यक्तिगत जीवनमा पनि त्यसको अभ्यास गर्ने एक प्रकारको व्यक्तिगत शुद्धिकरणको एउटा दिवसको रूपमा पनि किशुनजीको यो डेलाई हामी यसरी सेलिब्रेट गर्छौँ। चैत 7 गते गिरिजाप्रसाद स्मृति कोइराला स्मृति दिवस छ। यो दिन हामी देशैभरि पदयात्रा गर्छौँ। यो पदयात्रा पिस मार्च हो, शान्ति पदयात्रा हो। गिरिजाबाबुको स्मृतिमा केन्द्रमा बृहत प्रभात फेरी आयोजना गर्छौँ भने शान्ति प्रक्रियाबारे चर्चा गर्छौँ। देशभरिको तलका समितिहरूले त्यहाँको समिति समन्वय गरेर बिहान प्रभात फेरी गर्छौँ र शान्ति प्रक्रिया सम्बन्धी विविध कार्यक्रम आयोजना गर्छौँ। ट्रेड युनियन कङ्ग्रेससँगको संयोजनमा हामी श्रम सम्मेलनको आयोजना गर्छौँ। चैत 23 गते डिबी परियार स्मृति दिवस, राष्ट्रिय कला सम्मेलन हामी यसमा गर्छौँ। डिबी परियारको स्मृति दिवसको दिनमा नेपाली कङ्ग्रेसको संस्थापक र सँगसँगै नेपालको फर्स्ट फिल्म डिरेक्टर डिबी परियारको स्मृति दिवसको दिनमा एक दिनको राष्ट्रिय कला सम्मेलन गर्छौँ। सम्मेलनमा गीत, सङ्गीत, चलचित्र लगायतको क्षेत्रका व्यक्ति अभियन्ताहरूसँग विचार छलफल गर्ने, यसै गरिकन तल्लो तहले दलित संवादको आयोजना गर्नेछन्। जिल्लामा जिल्ला कार्य समितिले कला साहित्यसँग जोडेर विविध कार्यक्रमहरू गर्नेछन्। चैत महिनाभरि हामी स्थानीय तहका प्रमुख र उपप्रमुखहरूसँग जुन चाहिँ बैठक गर्नेछौँ, वर्षभरिको यो चैत उपयुक्त महिना हुन्छ भन्ने लागेको छ, उहाँहरूको बजेट निर्माण गर्ने, नीति कार्यक्रम बनाउने सबै हिसाबले चैत महिनामा हामी उहाँहरूसँग कार्यालयमा बोलाएर ठुलो बैठक गर्नेछौँ। वैशाख 11 गते लोकतन्त्र दिवस, लोकतन्त्रसँग सम्बन्धित बृहत वृत्तचित्र प्रदर्शनी गर्छौँ। नेपाली कङ्ग्रेसले लामो समयदेखि आफ्नो यो खालको एउटा प्रडक्ट ननिकालेको हुनाले गर्दाखेरि हाम्रो सञ्चार विभागले यो प्रडक्ट निकाल्छ र केन्द्रीय कार्यालयसँग समन्वय गरेर र यो चाहिँ हामी देशैभरि यसलाई त्यो दिन रिलिज गर्छौँ। वैशाख 20 गते महेन्द्र निधि स्मृति दिवसमा हामी अहिंसा र राजनीतिको विषयमा प्रवचन कार्यक्रम गर्छौँ र जिल्लाको पार्टी सभापतिहरूसँग जुन बैठक अस्ति हामीले गऱ्यौँ, यो बैठक फेरि हामी अर्को वर्षको वैशाखमा जिल्ला सभापतिहरूसँगको वर्षभरिको यसको कार्यप्रगति विवरण लिने, समीक्षा गर्ने बैठक हामी आयोजना गर्छौँ। यसपछि लास्ट जेठ महिनामा यहाँहरूलाई स्मरण छ, जेठ 10 गते समता दिवस हो। यो दिन 2009 सालमा नेपाली कङ्ग्रेसका संस्थापक नेताहरूले देशभरिका पार्टी कार्यालयहरूलाई पत्रचार गरेर कुनै पनि छुवाछुतमा नेपाली कङ्ग्रेसको कार्यकर्ताहरू कुनै सम्मिलित नहुने भयो भने पार्टीले कारवाही गर्ने, अहिले भने 2009 सालमा यसलाई गरेको र 12औं महाधिवेशनपछि यसलाई हामीले समता दिवसको रूपमा यसलाई स्मरण गर्न थाल्यौँ। यद्यपि यसलाई व्यवस्थित ढङ्गले यसलाई हामीले अभ्यासमा लिएर गएका थिएनौँ। यो पटक हामीले प्रस्तावित गरेका छौँ। यो पनि नेपाली कङ्ग्रेसको दलित सङ्घ, दलित विभाग र अरू पार्टीका नेता साथीहरूले वर्षभरि काम गर्नुहुन्छ र खास गरिकन नेपाली कङ्ग्रेस पार्टीले दलितको विषयको सन्दर्भमा पार्टीको पोजिसन के हुनुपर्छ, पार्टीले पोलिसीमा इन्टरभेन्सन के गर्नुपर्छ भन्ने डकुमेन्ट उहाँहरूले विभिन्न तहमा काम गरेर तयार गर्नुहुन्छ र 10 गतेको दिन यसलाई हामी रिलिज गर्छौँ र त्यो डकुमेन्ट हामीले सबै तहमा पुर्याएका हुन्छौँ। तत्त तहमा यो विषयका बारेमा समता दिवसको दिनमा हामीहरू छलफल पनि गर्छौँ। जेठ 15 गते गणतन्त्र फोटो प्रदर्शनी हुन्छ। 22 गते वातावरण दिवसमा हामी नदी ताल तलैया सफाई कार्यक्रम, यो हामीहरू अरू पार्टीको कुनै संवादको कार्यक्रम गर्दैनौँ। त्यो दिन हामी त्यो दिनको सम्म सकेसम्म हामीहरू रचनात्मक कार्यक्रम गरेर साथीहरू फिल्डमै उत्राउनुहुन्छ। जेठ 29 गते शैलजा आचार्य स्मृति दिवसमा हामी शैलजा आचार्य स्मृति दिवसमा केन्द्रीयमा महिला र राजनीति सम्बन्धी परिसंवाद कार्यक्रमको आयोजना गर्छौँ। असार हाम्रो महिना भनेको सहयोगको महिना, असार महिनाको समय खास गरिकन बाढी पहिरो लगायतको प्राकृतिक विपत्तिको समय भएको हुनाले गर्दा पार्टीको तमाम साथीहरू सबैजना किसानको पनि समय हो, रोपाइको समय हो। यो बेलामा किसानको समस्यामा सहजीकरण गर्ने, प्राकृतिक विपद र अप्ठ्याराहरूलाई मध्यनजर गर्दै समुदायलाई सहयोग र समन्वय गर्न प्रत्येक तहले पूर्ण तयारी अवस्थामा रहने र यो बेलामा असारको महिना भनेको हामी समुदायलाई अप्ठ्यारो परेको ठाउँमा हामी यसरी परिचालित हुन्छौँ। र यस पछाडि अब जाउँ तल जाउँ, अब टुङ्गियो मेरो यो पार्टी संवाद। केन्द्रीय कार्यालयले विभिन्न विषयमा खास गरिकन यो कन्टेम्पोरेरी इस्युजहरूमा, यो हामीले अहिले जुन पोलिटिकल जुन छ दिनरात भइरहेको यो विषयहरूभन्दा बाहेक तर हाम्रो एकदमै सरोकारको विषयहरू छ, जलवायु परिवर्तन लगायतका यस्ता यावत विषयहरू छन्। ती विषयहरूको विज्ञहरूसँग हरेक महिना पार्टी कार्यालयको कार्यक्रम हो। यो महिना एउटा विज्ञसँग संवादको श्रृङ्खला आयोजना गर्छ। पार्टी बुलेटिन प्रचार विभागको संयोजनमा हरेक 3 महिनामा पार्टी बुलेटिन प्रकाशन हुन्छ।
पार्टी सदस्य बनाऊ भन्ने अभियानको बारेमा मैले चर्चा गरिसकेँ। यो यसमा अहिले पछि छलफल गर्नुपर्नेछ। हामी 5 देखि 7 लाख सदस्यहरू नेपाली कङ्ग्रेसको रेकर्डमा यो वर्षभित्र हामी थप्न चाहन्छौँ, यसका बारेमा छलफल गर्नुपर्नेछ। र पार्टीको उत्कृष्ट गतिविधि गर्ने प्रत्येक तहको एउटा समितिलाई प्रशंसा र सम्मान गर्ने यो परिपाटी पनि केन्द्रले प्रदेशलाई, प्रदेशले जिल्लालाई, विभिन्न तहमा यसो गरिकन केन्द्रले जिल्लालाई यसो र प्रदेशले आफूभन्दा माथिको तहलाई प्रदेश कमिटीहरूलाई यो चाहिँ अहिले जुन क्यालेन्डर बनाइएको छ उहाँहरूले पनि क्यालेन्डर बनाउनुहुन्छ। यसका आधारमा पार्टीकै कार्यक्रमहरूको एउटा खालको प्रतिस्पर्धा र त्यसको आधारमा उत्कृष्ट कमिटीहरूलाई सम्मान गर्ने एउटा परम्परा बसाल्नुपर्छ भन्ने छ। र अन्तिममा क्यालेन्डरको कारणको सन्दर्भमा यो क्यालेन्डरमा जति पनि कुराहरू उल्लेखित भएको छ यसमा थुप्रै कुराहरू करेक्सन गर्नुपर्ने छ। अहिले भर्खर आदरणीय वीरबहादुर दाईले भन्नुभयो कतिपय कुराहरू म अहिले त्यसलाई स्वीकार गरिहाल्छु। त्यहाँ हामीले खास गरी प्रदेशलाई कहाँ कहाँ ठाउँ दिने भन्ने कुरामा केही कुरामा कम ध्यान पुगेको छ, त्यसमा अलिकति मेहनत गर्नु हामी बसेर सल्लाह गरौँला। कहाँ कुन कुरा प्रदेशले गर्ने, कुन कुरा जिल्लाले गर्ने, कुन कुरा यो केन्द्रीय कार्यालयको कार्यक्रम भयो यसमा प्रदेशलाई कसरी जोड्ने लगायत थुप्रै कुराहरू आइसकेपछि यो क्यालेन्डर यो बैठकले फाइनल गरिसकेपछि र एक वर्षभरि यो क्यालेन्डरको कार्यान्वयन गराउँदै गर्दा जाउँ त तल जाउँ त अब जाँदै गर्दाखेरि चाहिँ केन्द्रीय सदस्य साथीहरूको मैले सरस्वती हेर्दै गर्दा केन्द्रीय सदस्य साथीहरूले वर्षमा जम्मा एक महिना मात्रै छुट्टी पाउनुहुन्छ। त्योभन्दा बाहेकको समय कि उहाँहरू अभियानमा हुनुहुन्छ, कि उहाँहरू विभागमा हुनुहुन्छ, कि कुनै न कुनै बसेर काम गरिरहेको अवस्था बन्छ। हामीले अहिले जिल्ला सम्मेलन प्रत्येक तहको जुन सम्मेलनको व्यवस्था छ विधानमा भएको तर अभ्यास नभएको यो पटक ताकेता गर्दा गर्दा सुरु गऱ्यौँ। सबै जिल्ला सभापतिले अस्ति कमिटमेन्ट गरेर जानुभएको छ, प्रदेशका सभापतिहरू यहाँ हुनुहुन्छ, उहाँहरूले पक्कै राख्नुहुन्छ। भदौको मसान्तभित्रमा सबैले आफ्नो सम्मेलन आयोजना गरिसक्नुहुन्छ। तपाईँहरू केन्द्रीय प्रतिनिधि भएर जाँदै हुनुहुन्छ। यो क्यालेन्डर पास भएर सम्मेलन गर्ने बेलामा यसको फर्म्याटमा हामीले अहिले गराउन खोजेको भनेको प्रदेशसँग पनि एक वर्षको क्यालेन्डर होस्, जिल्लासँग पनि एक वर्षको क्यालेन्डर होस्, वडासँग पनि क्यालेन्डर होस्, भातृ संस्थासँग पनि क्यालेन्डर होस्, प्रत्येकसँग एक वर्षको क्यालेन्डर होस्। हामी यो क्यालेन्डर फलो गर्छौँ, अरूले पनि आफ्नो क्यालेन्डर फलो गर्नुभयो भने हाम्रो पार्टीको अर्गनाइजेसन देश सधैँभरि प्रत्येक समय यसरी नै परिचालित भइरहेको अवस्था हुन्छ। किनभने हाम्रो विधानमा हेर्नुहोस् त, महिनामा एकपटक सदस्यसँग अन्तर्क्रिया गर्नै पर्छ भन्छ, वर्षमा एकपटक सम्मेलन गर्नै पर्छ भन्छ, समय समयमा यो माथिको भयो। गाउँलाई हेर्नुहोस् त अझ के भन्छ, प्रत्येक महिना बैठक बस्नै पर्छ, 6 महिनामा क्रियाशील भेला गर्नै पर्छ भनेर भन्छ। अब यो बैठकमा छलफल हुँदै गर्दा एकचोटि एउटा अभ्यास गरेको रहेछ कि केन्द्रको बैठक दोस्रो महिनाको पहिलो हप्ता, जस्तो जेठको पहिलो हप्ता, श्रावणको पहिलो हप्ता, असोजको पहिलो हप्ता भनेको जस्तै जिल्लाको प्रदेशको पनि बैठकको मिति तय गरेर पनि एकपल्ट अभ्यास गरिएको रहेछ। त्यसले पनि अलिकति अनुशासित बनाएको रहेछ। त्यो पनि गर्ने हो भने त्यसलाई क्यालेन्डर राखेर पास गर्न सकिन्छ, होइन भने कम्तीमा हामीले यति गरिसकेपछि उहाँहरूले पनि महिनाभरि आफ्नो बैठकहरू गर्नुहुन्छ भनेर मातहत कार्य समितिले कार्ययोजना बनाउँदाखेरि फेरि के पनि छ भने कार्ययोजना बनाउँदै गर्दाखेरि जसरी अहिले मैले के सामाजिक अभियानहरू प्रस्तावित गरेँ, जिल्लाले पनि त्यो गर्नै पर्छ, प्रदेशले पनि गर्नै पर्छ, किनकि विधानले त्यही भन्छ। विधानले के भन्छ भने वडा कमिटीले कार्यक्रम बनाउँदै गर्दा तिमी महिला हिंसा विरुद्ध कार्यक्रम बनाऊ, छुवाछुत विरुद्ध कार्यक्रम बनाऊ, यी कार्यक्रम तिमीले बनाउनै पर्छ भनेर भन्छ। तर यी कार्यक्रमहरू बनाउने कुरा चाहिँ सम्मेलन नगर्ने भएको हुनाले गर्दा हाम्रो यस्तो भएको अवस्था छ। यो कुराहरू छ। सभाजी, म यो मैले यसलाई सकाएँ, त्यो विभागको कुरा पनि सँगै मैले राख्थेँ, 2 मिनटमा कुन विभाग थपिएको छ एकैचोटि सजिलो हुन्छ मलाई विभाग। अब यो अर्को कुरा, अब यो मेरो यो क्यालेन्डरको कुरा सकियो। अहिले कार्यालयको साथीहरूले यहाँहरूलाई बाँड्नुहुन्छ, मेरो अनुरोध छ यसलाई एकदम माइन्युटली हेरिदिनु होला। यो हामी दुईजना महामन्त्री बसेर अरू साथीहरूले के इनपुट दिएर यसमा अलिकति काम गऱ्यौँ, तर अरू साथीहरूको अझै बढी आइडियाजहरू यसमा हुनसक्छ। यसमा म आउँछु दाइ, म यो विभागको सकिहाल्छु। अनि सभापतिलाई मलाई यो यसपछि केन्द्रको विभाग छ, तपाईँलाई थाहा छ नेपाली कङ्ग्रेसको विधानमा 48वटा विभागको व्यवस्था छ। 48वटा विभागहरू हामीले अगाडि नै बनाइसक्नुपर्ने थियो, हामीले बनाउन सकेनौँ, तर एउटा विभाग बनेको छ र अरू विभागहरू मैले भनिसकेँ हामी भाद्रको 15 गतेभित्र विभाग बनाउँछौँ। तर यो बिचमा विभागहरू नबन्दै गर्दाखेरि हामीले कार्यालयको तर्फबाट के हेऱ्यौँ भने हामीले बनाएको विभागहरूले समाजको कुन कुन ठाउँलाई छुँदो रहेछ, कुन कुन सेक्टरलाई छुँदो रहेनछ भनेर हेऱ्यौँ। अर्को कतिपय विभागहरूको कार्यक्षेत्र यसरी ओभरल्याप भएको रहेछ। त्यो कुरालाई हेर्दै गर्दाखेरि चाहिँ हामीका जुन 48वटा विभाग छ त्यो 48वटा विभागमा अहिले चाहिँ यहाँ हामीले अर्को नयाँ थप 22वटा विभागहरू चाहिँ यहाँ आज हामीले प्रस्तावित गर्दैछौँ, जसको बारेमा तपाईँहरूले पछि बोल्ने बेलामा भन्नुहुन्छ। यो माथि त्यहाँ रोकौँ, 48वटा विभागसम्म माथि जाउँ, भयो पूर्व राष्ट्र सेवक कर्मचारी सङ्घको विभाग यो अहिले तपाईँलाई बाँड्छु म, हामीसँग भएको विभाग हो। यो प्रस्तावित थप विभागका नामहरू जाउँ त सर, जाउँ त्यहाँ रोकिदिनुहोस् ल, म पढ्छु एकछिन। न्याय तथा मानवाधिकार विभाग, नवीनतम प्रविधि र नवप्रवर्तन समन्वय विभाग, सामाजिक सांस्कृतिक अभियान विभाग, विकास तथा पूर्वाधार विभाग, सुशासन विभाग, सहकारी विभाग, उद्यमशीलता र साना तथा मझौला व्यवसाय विभाग विकास विभाग, त्यहाँ अलिकति विभाग मात्रै हो त्यो, विपद व्यवस्थापन विभाग, यो चाहिँ वनसँग लगेर जोडिएको रहेछ, वन छुट्टै ठुलो सेक्टर छ, यो चाहिँ छुट्टै सेक्टर हुनुपर्छ, विपद व्यवस्थापन विभाग भनेर छुट्याएको हो। ऊर्जा तथा जलस्रोत विभाग, युवा तथा किशोर किशोरी विभाग, हामीसँग भूपू सैनिक लगायतका सबै विभाग रहेछ, भूपू प्रहरी विभाग रहेछ, भूपू प्रहरी विभाग, नागरिक सम्बन्ध तथा समस्या सम्बोधन समन्वय विभाग, व्यावसायिक सिप विभाग विकास विभाग, ज्येष्ठ नागरिक समन्वय विभाग, विपन्न उत्थान समन्वय विभाग, अनौपचारिक क्षेत्रका श्रमिक समन्वय विभाग, सामाजिक सङ्घ संस्था समन्वय विभाग, मुक्त समुदाय पुनर्स्थापना। यो पनि हामीले त्यो भूमिसँग सम्बन्धित ल्यान्ड राइटसँग सम्बन्धित कुरामा लगेर एकै ठाउँ जोडेर राखेका रहेछौँ। यसको छुट्टै कार्यक्षेत्र छ भनेर यसलाई हामीले छुट्यायौँ। जाउँ माथि। जलवायु परिवर्तन र वातावरणीय सन्तुलन सरोकार विभाग, धर्म संस्कृति समन्वय विभाग, पूर्व आप्रवासी समन्वय विभाग, अर्थात् यो जो माइग्रेन्ट वर्कर्सहरू फर्केर आउनुभएको छ, रिटर्निजहरू हुनुहुन्छ, उहाँहरूलाई सङ्गठित गर्ने पूर्व आप्रवासी समन्वय विभाग र नेपाली डायस्पोरा विज्ञ समन्वय विभाग। नेपालको ठुलो ह्युमन रिसोर्स नेपालभन्दा बाहिर छ र त्यो नेपालभन्दा बाहिरको ह्युमन रिसोर्स, नेपालको इन्टेलेक्चुअल्सहरू, बौद्धिकहरू जो संसारभरि छरेर बस्नुभएको छ, उहाँहरूलाई समन्वय गर्ने, पार्टीसँग जोड्ने विभाग। यसरी यो विभाग प्रस्तावित गरेको छ। माथि सर जानुहोस् ल। यसरी 48वटा विभाग थियो, 22वटा नयाँ विभागहरू प्रस्तावित गरिएको छ। नेक्स्टमा अगाडि जाउँ। र नेपाली कङ्ग्रेसको यो विधानको धारा हो, मैले यसमा पढिनँ। यसमा 51जना सदस्य रहनेछन् र यसमा चाहिँ हेरिहाल्नु तपाईँले प्रमुख उपप्रमुख सदस्यहरूको मनोनयनको बारेमा छ। यो समावेशी हुनुपर्छ भन्ने कुरा चाहिँ अहिलेको व्यवस्था हो। अब अहिले गठनको थप आधार हामीले प्रस्तावित गर्न खोजेको, यसमा यहाँहरूको सुझावपछि यसलाई हामीले बनायो भने त्यसपछि हाम्रो विभागको यो भाग हुने हो। पार्टीको महासमिति सदस्य, महाधिवेशन प्रतिनिधि र क्रियाशील व्यक्तिलाई प्राथमिकता दिने, विभागको सदस्य 51 जनाभन्दा बढी बनाउन नपाइने, विभागभित्र निश्चित काम अध्ययनको लागि छोटो समयको लागि उपसमिति वा कार्यदल बनाउन सकिने, तर छुट्टै उपसमिति गठन गर्ने सदस्य थप गर्न नसकिने, विभागमा मनोनयन गर्दा समावेशी प्रतिनिधित्व हुनुपर्ने, एकजना पदाधिकारी र सदस्यमा कम्तीमा पनि 1/3 महिला हुनुपर्ने, 18 देखि 30 वर्ष उमेर समूहको टोटल सदस्यहरूमा प्रत्येक विभागमा कम्तीमा पनि 15% यो उमेर समूहको यङ मान्छेहरू हुनुपर्ने, कम्तीमा 20% जुन छ, जुन विभाग हो त्यो विभागको सम्बन्धित विज्ञ वा त्यसको सरकारवाला वा अभियन्ता त्यो विषयसँग जोडिएको मान्छे कम्तीमा पनि 20% प्रत्येक विभागमा त्यो सेक्टरको मान्छे हुनुपर्ने, पार्टीको कुनै पनि तहको कार्यसमितिका पदाधिकारी वा सदस्य वा भातृ तथा शुभेच्छुक संस्थाको कार्यसमितिमा बहाल रहेको व्यक्तिलाई विभागमा समावेश गर्न नहुने, स्थानीय वा प्रदेश तहको कुनै कार्यकारी भूमिकामा रहेको व्यक्तिलाई विभागमा राख्न नहुने। यो चाहिँ विभाग गठनको मापदण्डका सन्दर्भमा यदि यो हलले पछि हामी 22वटा विभाग पनि थप्छौँ भने, सँगसँगै यसलाई पनि थप्यौँ भने त्यसपछि भदौ 15 गतेसम्म विभाग बनाउने कुराको लागि चाहिँ एउटा सहजता उपलब्ध हुन्छ भन्ने हिसाबले यसलाई हामीले बनायौँ। मैले यसमा क्यालेन्डर प्रस्तुत गरेँ, विभागको कुरा जुन पछि उसमा चाहिँ यसलाई प्रस्तुत गरेँ। यहाँ अर्को एउटा एजेन्डा अभियानसँग सम्बन्धित थियो, त्यो पनि यसमै गाँसिएर आयो। अभियानको बारेमा यही हामीले बतायौँ। नीति अधिवेशनको बारेमा, डेटको बारेमा पछाडि हामीले छलफल गर्नुपर्नेछ, यो पनि यसमै जोडिएर आयो। यो र अहिले साथीहरूले बाँड्नुहुन्छ यसलाई। यो मेरो रिक्वेस्ट चाहिँ यसलाई बैठकमा चलिरहेको बेलामा पनि आफ्नो अभिव्यक्ति राख्दै गर्दाखेरि तपाईँहरूले भन्नु नै हुन्छ, त्यो एकदम धेरै यसले अर्थ राख्छ हामीलाई। तर एकदमै अझै धेरै हेल्पफुल चाहिँ यो कागजमा अलिकति काम गरिदिएर यसमा चाहिँ ल यो कार्यक्रम थपौँ, यो डेट यसलाई मिलाउँ भनेर पार्टीको हामी पार्टीको पदाधिकारीहरूलाई तपाईँले अरू बेला पनि बैठकको अगाडि पछाडि हामीलाई भनिदिनु भयो भने हामी टिपोट गर्दै जान्छौँ, सुधार्दै जान्छौँ, सच्याउँदै जान्छौँ र अन्तिम दिनमा यसलाई रिभाइज डकुमेन्ट जुन छ त्यसलाई हामी प्रस्तुत गर्छौँ। यो चाहिँ बिचमा पनि पार्टी साथीहरूले हामीलाई बिचमा फ्रिली यहाँ यो थप्नुहोस्, यो घटाउनुहोस्, यो थप्नुहोस्, किनभने थुप्रै आइडियाजहरू नयाँ तपाईँहरूसँग छ, यो गर्ने गरिकन यसलाई लिइदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।